होइन, मैले भनिसकेँ, म अघि पनि मर्न गएको, पुलिसले फर्काएर ल्यायो, म गइसकेको थिएँ बच्चालाई छोडेर।
कहाँ कहाँ कहाँ?
उता यता बानसोरतिर झुन्डिने ठाउँ धेरै देखाएको छु।
अनि बच्चा चाहिँ त कसरी झुन्ड्याउनुहुन्छ?
बच्चा चाहिँ नझुन्ड्याउने, आफू झुन्डिने नि। म मऱ्यो भने फेसबुक टिकटकमा मजाले उसलाई न्याय चाहिन्छ भनेर आवाज उठाएर मेरो फोटो राखेर ठाउँ ठाउँमा जोडेर राख्ने कि बोलेर राख्ने सबै राखिदिन्छन्। म मरे नि त्यही भएर राखेन। यस्तो
अलिकति तनावमा हुनुहुन्छ भनेर मलाई गुनासो पोख्नु भइरहेको थियो र आज तपाईँ चाहिँ म र बच्चा चाहिँ आत्महत्या गर्छु भनेर किन भन्नुभएको छ आज?
यसो त्यो एउटा निरु भन्ने छन्,
हो,
उनले चाहिँ यसो 4 वर्ष पहिला चाहिँ यसको बाबासँग लफडा परेको थियो। त्यो 4 वर्ष पहिला त्यो मुद्दा चलेर पनि मिलेर पनि सकिसक्यो, अदालतबाट सबै पाएर सकिसक्यो। त्यो रेकर्ड तान्दै अनि मेरो त्यो अहिले पर्सनल नम्बर जुन अहिले पनि मसँग छ त्यो नम्बर पुरै बाँडेन के। हिजो रातभरि 10-12 जना केटा मान्छेले फोन हान्दै त्यो अश्लील शब्द बोल्छन् के।
तपाईँलाई ब्ल्याकमेल गरेको
अनि त्यहाँबाट के भन्छ भने त्यो केटीले अरूसँग पैसा खाएको, या मैले एउटा मान्छेलाई चाहिँ पैसा दिएको, मैले आफ्नो दिएको पैसा लिन नपाउने अपराध गरे हो।
कति पैसा?
मैले चाहिँ 1,50,000 रुपियाँ दिएको थिएँ। 1,50,000 ल्याएको ठाउँमा अनि अहिले उसले पैसा ल्या खाए अरूको यस्तो गरी भन्छ। अब मैले पैसा खाएको भन्दै त्यो रेकर्ड हाल्ने अनि पर्सनल नम्बर भन्ने त कति गाह्रो भयो होला भन्नु न। अनि तँलाई मुद्दा लगाउँछु, तँलाई यस्तो रातभरि अहिले पनि मेसेज गरेर सुत्न नदिने। एउटा कुरा मान्छेको इज्जत पनि त होला नि त। त्यो पनि फेरि जाजरकोटकै मान्छे रहेछ। अलिकति आफ्नो गाउँठाउँको मान्छेलाई कमसेकम त यस्तो बच्चा 2 महिनाको सुत्केरीले कति टर्चर दिया।
भन्नाले तपाईँलाई चाहिँ 1.5 लाखको आरोप लागेको थियो,
1.5 लाख हुन चाहिँ 1.5 लाख रुपियाँ मैले दिएको हो। मैले त्यो 1.5 लाख रुपियाँ ल्याएको, त्यो 1.5 लाख रुपियाँ ल्याएँ।
तपाईँले दिनुभएको।
अनि त्यो 1.5 लाख रुपियाँ त मैले 4-5 वर्ष पहिला ल्याएको। अनि 4-5 वर्ष पहिलाको कुरा ल्याएर अहिले जोड्नुपर्ने केही कुरा छ र?
तपाईँले त्यो पैसा फिर्ता गर्नुभयो कि भएन?
त्यो पैसा मेरो पैसा मैले यता ल्याएँ, त्यसले फिर्ता गरेको पैसा अनि लगी भनेर मलाई टर्चर दिइरहेको छ। मैले मेरो आफ्नो पैसा लिन नमिल्ने हो र?
अनि तपाईँ एउटा सानै दुधे बच्चालाई समेत म चाहिँ मर्छु भनेर किन मिडियामा बोल्नुभएको तपाईँले?
होइन, म चाहिँ मैले भनिसकेँ त, म आज त्यसलाई नेपाल पुलिसले पक्रेन भने निरुलाई मैले भनिसकेँ, म सिंहदरबार गृहमन्त्रीको मान्छे हो भन्ने थर्काउन मिल्यो ल भन्नु न? प्रधानमन्त्रीको गृहमन्त्रीको मान्छे हो भन्ने मैले भनिसकेँ त हस्ताक्षर अभियान सुर्खेतमा एक्लै चलाउनु पर्छ। यहाँ काठमाडौँमा हस्ताक्षर अभियान चलाएको बेला, रवि दाईको हस्ताक्षर अभियान एक्लै चलाएको बेला मलाई 4 चोटि पुलिसले जिपरा लगेर थुनेको छ क्या। मैले मेरो घरमा नयाँलाई भोट दिनुपर्छ है भनेर मेरो मम्मीहरूलाई पनि भोट दिन पठाएको छु जबरजस्ती।
तपाईँ त हिजो पनि त्यो महिलाको नाममा चाहिँ उजुरी दर्ता गरेर आउनुभयो भनेर भन्नुभइरहेको थियो नि साइबर ब्युरोमा।
म हिजो गएँ साइबर, आज पनि साइबरमा गएर भर्खर आएको बाबु यहीँ छोडेर।
अनि हिजो चाहिँ साइबर ब्युरोले के भन्यो तपाईँलाई?
साइबर ब्युरोले तपाईँलाई पनि मुद्दा लाग्छ, तपाईँले पनि गाली, उसले गाली नगरे मैले गाली गर्छु? मैले तपाईँहरूलाई कसैलाई गाली गर्छु अहिलेसम्म? तपाईँहरू त सधैँ आएन मेरो न्युज बनाइराख्नु भएको हुन्छ।
हजुर हो,
अनि एउटा त्यो के भन्छ भने उहाँको पार्टीको सङ्गठन, म के फरक मान्छे हो र? मैले उहाँको हस्ताक्षर अभाउने घन्टी पार्टीको स्वतन्त्रको पार्टीको अध्यक्ष त म पनि हो नि त। अध्यक्ष सदस्य लगेर बसे होइन, सदस्य त म पनि कार्ड छ।
ती महिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर,
अनि यो 4 वर्षको मुद्दालाई चाहिँ फेरि उसले किन फेसबुकबाट चाहिँ तपाईँलाई चाहिँ टर्चर दिएको?
फेसबुकमा लगेर यसको बाबासँग मुद्दा चलेको रेकर्ड छ नि, त्यो ललिता कार्की भन्नेसँग मागेर अहिले पनि त्यो रेकर्डहरू हाल्ने नम्बरहरू हाल्ने। 4 वर्ष पहिला मैले ललितालाई सम्झाएको, उसको त्यो ललिता कार्की भन्ने बिहे भइसक्यो अन्त केटीको, त्यो केटीको। अनि अहिले उहाँ यसको बाबाले भगाएर बेङ्गलोर लग्नुभयो। नेपाल पुलिसले समातेर बेङ्गलोरबाट यसको बाबालाई ल्याएर कारागार राखेको छ। मैले कारागार राखेको छ भनेको छैन। अनि त्यसको उहाँको अब यसो मलाई चाहिँ यति धेरै गरेको छ नि उहाँहरूको, उहाँ त्यो रवि लामिछाने दाईको पार्टीको मान्छेले हामी यो म कुन पार्टीको देखाउँछु न, उहाँको सदस्य लगाए म अर्को पार्टीको हो।
भन्नाले तपाईँको श्रीमानसँग त्यो केटी महिला चाहिँ चक्कर थियो।
अनि अहिले पनि लगिसकेपछि उहाँले त्यो केटीले त्यो मिना भन्नेलाई लगाएर हामी, त्यसको नाम निना आरसी रहेछ फेसबुकमा चाहिँ। अनि कमसेकम त यसरी मान्छे लगाउनु भएन नि त। केटाको नाम पनि शुद्ध गरे, हुकिन्दर नाम हुन्छ, भूपिन्दर नाम हुकिन्दर नाम गरे। अनि फेसबुक पेजमा हाल्नलाई कसैको बदनाम गरेर त्यो पेज चलाउने हो र?
तपाईँलाई बदनाम गर्नको लागि चाहिँ उसले आफ्नो नाम चाहिँ चेन्ज गरेको छ।
हजुर,
अनि यो कुरा कसरी तपाईँलाई थाहा भयो कि यही मान्छे भनेर?
यस्तो भएको मैले उसलाई चाहिँ त्यो मान्छेलाई मैले गाली गरेँ मेसेजमा, के भन्छ भनेर गाली गर्दा ठ्याक्कै त्यसले मलाई फेरि मेसेज गरेँ उताबाट। अहिले त म नेपाल पुलिस मान्छे छन् भनेर नेपाल पुलिसको पनि फोटो पठाउँछु। अहिलेसम्म मेसेज गरेर धम्काएपछि के गर्छन् मान्छे? पुलिसले नसमाने मान्छे मर्नु। मैले भनिसकेँ त म अरू केही पनि गर्ने होइन, तपाईँ मार्फत जानकारी गराइसकेको छु। म अघि पनि तपाईँलाई गएको देख्नु भएको नि उता
अघि जानुभएको थियो साइबर ब्युरो तपाईँ।
साइबर ब्युरोमा गएँ, मर्न जान्छु भनेर बाबु यहीँ छोडेको। मैले आज बाबुलाई पनि मारेर म पनि मरिन्छु भने नि सबै एका फोटा ल्याएर फेसबुकमा जोडिसकेको छु। म मरेर भनिसकेको त मेरो बाबुलाई पनि मार्ने, म पनि मर्ने।
अनि तपाईँ मरेर तपाईँले न्याय पाउनुहुन्छ त?
अहिले मरेर न्याय दिने देशमा थाहा पाउनु भएन, यो नेपालमा मान्छे मऱ्यो भने न्याय दिन्छ। अब
तपाईँ यत्रो महिनादेखि लिएर माइती घर मण्डलामा बच्चाको अधिकारको लागि लडाइँ लड्नु भइरहेछ, आज तपाईँको बच्चा काखमा हुँदाखेरि अब मर्छु भन्ने शब्द कहाँबाट आयो तपाईँलाई?
होइन, यस्तो हो, मान्छेले अति गरिसकेपछि केटालाई फसाइस् हलाउनु फलाउनु, कोही मान्छेले बच्चा बोकेर फसाउँछ? अनि म माग्न रोडमा बसे होइन नि त, बाबुको जन्मदाता चाहिन्छ भनेर बसे, कसैसँग माग्न बसे होइन। गृहमन्त्रीसँग पनि फोटा जोडिदिएका छन्, अर्कोसँग जोडिदिएका छन्, त्यो होइन नि त।
अनि तपाईँ त गृह मन्त्रालयमा पनि जानुभएको थियो नि, के भन्यो तपाईँलाई?
होइन, गृहमन्त्रीले चाहिँ भनेको होइन, गृहमन्त्रीको त्यो काम गर्ने सोकेछ, पहिलेका कर्मचारी थिए, त्यो कर्मचारी थर्काएपछि त थर्कायो भन्नु पऱ्यो नि त। उहाँले मलाई पहिला उठाएर सुर्के जा आवाजमा बस हामी छौँ भन्ने। अहिले बाबु जन्मेछ केही नबनाएपछि मलाई पनि त मन दुख्यो होला त। मलाई त यही पुलिस अहिले सिडिओ शैले भनेर सुर्के लगेर आवाजमा राखेको होइन नि त।
तपाईँको घटनाबारे जानकारी गराइदिनुहोस् त राम्रोसँग,
यस्तो हो, मैले चाहिँ उहाँलाई चाहिँ शरीर बन्धक तथा जबरजस्ती करनी बेचबिखन तिनवटा मुद्दा छ सुर्खेत अदालतमा चलिरहेको। अनि अब यो नाम चाहिँ भूपेन्द्र सिंह ठकुर न,
नामसहित बताइदिनुहोस्। तपाईँको श्रीमान भन्नुहोस्,
हजुर। अनि अब यो उहाँसँग मुद्दा चलिसकेकाले अरूले ब्ल्याकमेल गर्नु, मैले अरू केटालाई पनि भनेको छैन। उसले पहिला पहिलाको रेकर्ड ल्याएर यसलाई फसाइ उसलाई फसाइ भनेर त्यो आइमाईले भन्न पाएन नि।
उहाँको त श्रीमती होइन नि त,
उहाँ श्रीमती भएपछि ऊ केटाले पनि मैले हिजो कारागारमा के अरे अर्को दाइलाई बुझ्न पठाएको थिएँ, मैले आफूले त फोन गर्दिनँ, उहाँले फोन गर्दा नि उठाउन्न। मैले चाहिँ त्यो मान्छेलाई रेकर्ड दिएको छैन, मेरो पनि बेइज्जत गरिरहेको छ, तिमीले मुद्दा गर भन्नुभयो क्या।
भूपेन्द्र सिंह भन्ने तपाईँको श्रीमान।
हजुर
अहिले तपाईँले नै मुद्दा राखेर चाहिँ उहाँ जेल हुनुहुन्छ, उहाँ अहिले जेलमा हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यो तपाईँलाई महिलाले जुन टर्चर दिइरहेछ नि, उहाँले त तपाईँको श्रीमानले त बिहा गरेको छ कि छैन?
ऊ केटीलाई बिहा गरेको होइन, टर्चर दिनेलाई चाहिँ बिहा गरेको होइन, त्यो अर्काको श्रीमती हो। फेरि अहिले मलाई टर्चर दिने चाहिँ
तपाईँलाई टर्चर दिने त्यो अर्काको श्रीमती हो,
नेपाल आर्मीको श्रीमती हो।
नेपाल आर्मीको श्रीमती।
हजुर, यहीँ यतै काठमाडौँ कता हुनुहुन्छ अरे, अनलाइन व्यापार गर्नुहुँदैछ।
अहिले उहाँ कहाँ हुनुहुन्छ? अनि उसको नाममा तपाईँले साइबर ब्युरोमा उजुरी दिएपछि उहाँलाई पक्राउ गरेर ल्याए कि ल्याएन?
साइबरले ल्या होइन, खै कहिले ल्याउँछ, आउनु भनेर बोलाएको छ, म आउँछु, मेरो ससुरा बिरामी छन् भनिरहेको छ।
अनि पुलिस केस अगाडि बढिसकेपछि तपाईँ बच्चासहित म आमा पनि म आज राति आत्महत्या गर्छु भनेर किन माइती घरमा मण्डलामा बोलिरहनु भएको छ तपाईँ?
होइन होइन दाइ, म अति भइसक्यो। मैले एउटा बच्चाको न्याय माग्न नपाउने यो देशमा, मैले मेरो बच्चाको न्याय माग्न नपाउने कुन देशमा छ? मैले नभएको मागेको छु र।
तपाईँलाई स्ट्याटसमा लेख्यो भन्दैमा तपाईँ र बच्चा र आमा आत्महत्या गर्नुपर्छ भन्ने कारण छ कुनै?
ए एउटा सुत्केरी मान्छेलाई कतिले टर्चर दिया, कतिले व्यङ्ग्य उठाएछन्, व्यङ्ग्य उठा देख्नु भएन, भिडियोहरू देख्नु,
तपाईँमाथि त त्यो महिलाले त आक्रमण त गरेको छैन नि।
मान्छे मार्छुसम्म त आएछ। बोक्सी भनेको के शब्द हो? मार्छु बोक्सी, तँलाई मान्छे लाउँछु, यहाँबाट निक्सी भने शोभा पाठक जस्तो होइन, म शोभा पाठकको श्रीमती शोभा पाठकलाई जसरी कपाल भुताले त्यसरी कपाल भुताल्छु भनेर यहाँ भन्न मिल्यो र? त्यो आइमाईले त्यो रेकर्ड पनि छ।
केही कुराहरू आमा बनिसकेपछि सहनु पनि पर्छ क्या।
होइन दाइ, मैले धेरै कुरा सुने, म सुत्केरी अवस्थामा मैले काम गरेको छु, नगरे होइन। मलाई कसले खानिदिन्छ? माइतीमा बस्न दिएको होइनन्, दुनियाँले काम गरेर खा भन्छ, मैले काम नगरेर खाएँ यत्रो समयसम्म। मैले एउटा बच्चालाई पढाएँ होला, बिरामी होला, कसरी हुर्क्याएँ होला क्या दाइ। मैले बच्चा जन्मिँदा पनि मैले यस्तै काखमा लगेर सुत्केरीको बेला समातेर, म मेरो साथमा कोही पनि थिएन, न संस्थाको मान्छे गयो न पुलिस प्रशासन। मैले मेरो बच्चा काखमा बोकेर ग्यास चुलो उचालेर मैले कोठा खोजेर खाना बनाएर खाएको छु के। त्यो दिन त मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा होला कि मलाई मात्रै थाहा छ?
यो बच्चा तपाईँको पेटमा हुँदाखेरि वर्षौँ अगाडिदेखि नै माइती घर मण्डलामा तपाईँ न्यायको लडाइँ लड्नु भइरहेको थियो। आज तपाईँको बच्चा तपाईँको काखमा छ, अब न्याय पाउने पाउने आश भएको अवस्थामा चाहिँ फेरि आत्महत्या गर्छु, यो दुधे बच्चालाई पनि म मारिदिन्छु भनेर शब्द बोल्नु त राम्रो होइन नि त।
होइन दाइ, मैले भनिसकेको त दाइ अति भइसक्यो, के गर्ने? मर्न बाहेक यो देशमा मरेपछि न्याय पाइन्छ क्या। म मर्नुपर्छ न्याय दिन मेरो लागि, ए यसलाई न्याय चाहिन्छ भनेर फेसबुकमा सबैमा पोस्ट गर्दैनन्। ईश्वरी भुजेलको पहिला सपोर्ट गरे भए मर्थेन, आज मर्दिनँ।
अनि यो बच्चाले न्याय पाउँछ त?
मैले भन्छु, म यो बच्चालाई पनि सँगै मार्ने, म पनि मर्ने।
यो बच्चाले अधिकार पाउँछ त? किन यस्तो शब्द बोलिरहनु भएको छ तपाईँ?
त्यो मान्छेले, लेडिज मान्छेले, स्वतन्त्र पार्टीको मान्छेले मलाई के गरे? म कानुनले केही त समातेन क्या, कानुनले केही त समातेन,
कानुन छ, कानुनले उहाँलाई सजाय दिन्छ, खोजी निजी गरिरहेको होला नि त।
कानुनले समात्यो। म रविको मान्छे हो, म बालेनको मान्छे भने मलाई थर्काउन मिल्छ र?
अनि भन्ने बित्तिकैमा उहाँ बालेनको मान्छे हो त?
उसले म हो भन्दै रेकर्ड गर्दै हालेछ त नि, अब कति गर्ने त ल भन्नु न।
होइन, यस्तो चाहिँ हतारमा चाहिँ निर्णय नलिनुहोस्। यस्तो हत्या म मर्छु भनेर चाहिँ बोली नबोल्नुहोस्।
होइन दाइ, मैले धेरै आज 4-5 दिन भइसक्यो मैले उसलाई सम्झाउन लागेको, हेर यस्तो नगर होइन, मैले उसलाई भनिसकेँ क्या, अति भनिसकेपछि मर गरेँ तैँले मलाई के गर्न सक्छिस्? पहिला पहिला मान्छेको फोटो जोड्दै ल्याउँदै हाल्दै गर्ने होइन नि त।
होइन, पहिला पहिलाको फोटो जोड्दै हाल्दै गर्ने क्रममा चाहिँ तपाईँ त्यो भिडियो नहेर्नुहोस् न।
अनि पहिला उसले मलाई ल मलाई म्यासेज गरेर अहिले पनि हेर्नु है, यो म्यासेज गरेर आएको
फेसबुकै नहेर्नुहोस्, कमेन्टै नहेर्नुहोस् न तपाईँ। ल देखाउनुहोस्, उहाँको फोटो पनि देखाउनुहोस्, भिडियो पनि देखाउनुहोस्, के के रहेछ
तेरो छोराको सहितको फोटो हाल्छु भनेर भोइस सुन्नु न, यो
ल सुनाउनुहोस्।
पक्नु है म तपाईँ।
यस्तो दुधे काखे बच्चा बोकेर आत्महत्या गर्छु भन्छ, यो त धेरै चिन्ताको विषय हो।
होइन म दाइ अति भइसक्यो, म नै मर्ने हो, म आज बाँच्दै बाँच्दिनँ, मैले भनिसकेँ त, म राति पुलिस सुत्याएर पनि मर्ने हो।
तपाईँले त सबैलाई तनाव दिने भयो नि यस्तो शब्दले गर्दाखेरि। हेर्नुहोस् त,
होइन दाइ मैले तनाव दिएँ होइन, हेर्नु यो लेडिज मान्छेले अहिले पनि हेर्नु,
अगाडि राख्नु तपाईँको त्यहाँनिर सुन्छ। बच्चालाई अलिकति बोक्नु
यो हेर्नु न, यसरी नेपाल पुलिसको फोटो यो यसको आइडीबाट आएको छ, हेर्नु यो यसरी नेपाल पुलिसको फोटो हाल्ने हो त्यसले, त्यसको आइडीबाट आएको छ, हेर्नु न यो।
देखाइदिनु त, फोटो दिएन। ल बच्चालाई उतै गर्नुहोस्, बच्चा धेरै रुयो, बच्चालाई अलिकति फकाउनुहोस्। नआत्तिनुहोस् तपाईँ बहिनी, नआत्तिनुहोस्, हामीहरू छु तपाईँलाई न्याय दिनुको लागि हामी आएको छु।
होइन होइन दाइ, होइन मलाई बोल, म तपाईँलाई अघि पनि भन्दैछु होइन, मैले भविष्य हेरेँ, मैले धेरै हेरेँ यो देशमा।
यो दुधे बच्चाको भविष्य हेर्नुपर्छ तपाईँले।
मैले भन्दा मेरो छोरालाई म मऱ्यो भने न्याय दिन्छु, म जिउँदो हुँदा दिन्न नि, म मऱ्यो भने मेरो फेसबुकको भित्तामा दिनु।
होइन, मरेर आजको दिनसम्म कसले न्याय पाएको छ भन्नुहोस् त?
होइन दाइ, मऱ्यो भने न्याय दिन्न छु।
यो बच्चाको लागि न्यायको लागि म पैदा गर्छु भनेर यत्रो वर्षदेखि धरना बस्नुभयो।
होइन दाइ, मैले मेरो छोरालाई केही नगरे नि म मर्छु, म मर्छु भने मर्छु।
यस्तो शब्द ननिकाल्नुहोस् होइन बहिनी,
नै दाइ म मर्छु आज, म नै उनीहरूको व्यक्तिगत मान्छे आए पनि थर्काउने, हामी स्वतन्त्र पार्टीको, अनि म त्यो सदस्य लगाएर म कुन पार्टीको मान्छे हो? त्यो पार्टीको लागि मैले कोही वर्ष दुःख खाएँ, पुलिसमा थुनिएँ।
यत्रो सानो कुरालाई ठुलो इस्यु नबनाउनुहोस् बहिनी, तपाईँ हरेस नखानुहोस्, हामी तपाईँको साथ छु।
होइन दाइ, होइन दाइ, म राति पुलिस नहोस् 12-1 बजी गएर मर्छु कि मर्दिनँ हेरिराख्नु। मैले भनेपछि भने, मैले यही शब्द बोल्दा मैले जिल्ला अदालत
होइन, यो दुधे बच्चाको के गल्ती छ र भन्नुहोस् त? यो बच्चाको के दोष छ हेर्नुहोस् त? यत्रो तपाईँले माया गरेर पाल्नु भइरहेछ, आफ्नो प्राणभन्दा पनि प्यारो मान्नुभएको छ दुधे बच्चालाई, आफ्नो सन्तानलाई, फेरि मार्ने कुरा गर्नुहुन्छ तपाईँ।
होइन दाइ, अति भइसकेपछि के गर्ने?
पुलिस छ, प्रहरी छ,
पुलिसले भनिसक्यो त, पुलिसले अस्तिदेखि भनिसक्यो मलाई तनाव गरेर आयो यो लेडिज मान्छेले।
अनि पुलिसले के भन्यो तपाईँलाई? गर्दिनँ त भनेको छैन नि।
गर्छु, कहिले गर्छु? अनि
होइन, बिस्तारै गर्छ, प्रक्रिया टाइम लाग्छ नि,
टाइम लाग्छ भन्ने कुरा उसले मलाई बारम्बार सुत्याएर उसलाई बलक हान्न पनि मिल्दैन।
त्यो हामी मिलाइदिन्छु प्लग हान्नुको लागि।
होइन, हान्न प्रयास गरिसक्यौँ, साइबरमा पनि मिलेन।
मिलेन? मिल्छ मिल्छ। तपाईँ ल आज तपाईँ साइबर ब्युरो जानुभयो, त्यहाँनिर के भन्नुभयो पुलिस प्रहरीले?
साइबर ब्युरोले के भन्नुभयो भने मैले चाहिँ बोलेको थिएँ तपाईँलाई पनि मुद्दा लाग्छ गरे, उसले मेरो भिडियो पुलिसलाई फसायो हलाउन पर्ला भने मेरो पर्सनल नम्बर सबलाई बाँडिदिए।
पुलिसले उल्टै तपाईँलाई पनि मुद्दा लाग्छ भनेर तपाईँलाई चाहिँ यसरी भन्यो।
अनि त्यो साइबर ब्युरोमा त्यो भन्ने होइन नि त,
किन भन्यो तपाईँलाई यसरी उल्टै?
उसलाई चिनेको रहेछ साइबर ब्युरो इन्सपेक्टरले।
उहाँको नाम के हो भन्नु सक्नुहुन्छ?
नाम चाहिँ मैले सोधिनँ, इन्सपेक्टर हुनुहुँदैछ।
कुन पदमा हुनुहुन्छ उहाँ? पुलिस इन्सपेक्टर हुनुहुन्छ, साइबर ब्युरोको इन्सपेक्टर हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई त्यस्तो भन्दाखेरि तपाईँ अनि के भन्नुभयो उहाँलाई?
यस्तो मैले भने सर ल मेरो गलत छ भने मुद्दा चलाउनु त, उसले नगरेपछि मैले गर्छु, मैले तपाईँले घिजी घिजी गरेपछि मैले गाली गर्ने हो त, त्यतिकै मैले तपाईँलाई गाली गर्छु? दुलोमा फसाए सर्वलाई घोचिराखेपछि मान्छे मर्दैन। जाजरकोटको धेरैजना लेडिज मान्छे छन् क्या, एउटा त्यो पहिला पनि फोटो हाले त साई हो, त्यो मान्छेले पनि मैले तेरो जानेको छु भन्ने। अनि पहिला त मेरो विगत जेसुकै होला, मैले कोही केटासँग नबोल्ने भन्ने केही लेखा छ? मैले कोहीसँग नबोल्ने भन्ने मेरो मुख बान्ने होइन नि त।
छैन छैन।
मैले अरू केटाको नाम लगाएर बसेको छु र मैले मुद्दा उसको बाउलाई त जन्मदाता चाहिन्न, मैले के नभएको कुरा मागेर, मैले नभएको कुरा मागेँ भने मलाई फाँसी देओस् क्या।
जति कुरा तपाईँ यो माइती घर मण्डलमा बोलिरहनु भएको छ नि, अनि साइबर ब्युरोमा इन्सपेक्टरको अगाडि बोल्नुभयो कि भएन तपाईँले?
मैले भने यो सबै भन्दाखेरि भेट्न मान्नु भएन केही समय, मैले
होइन, यो म आत्महत्या गर्छु मर्छु भनेर यसरी इन्सपेक्टरको अगाडि कुरा, अनि उहाँले के भन्नुभयो?
भनिसकेँ। यस्तो भन्नुभएको थियो के अरे हामी गर्छौँ, कहिले गर्ने? म मरेपछि गर्नुहुन्छ उहाँहरूले, म मरे छैन अहिले जिउँदैछु, मरिसकेपछि मुद्दा दर्ता गर्नुहुन्छ। ईश्वरी भुजेलको त्यही भयो होइन, मान्छे मरिसकेपछि मुद्दा दर्ता भयो नि त। म मरिसकेपछि मुद्दा दर्ता गर्नुहुन्छ उहाँले सबै, म मरिसकेपछि मेरो छोरालाई न्याय दिनुहुन्छ। म पहिला मर्नुपर्छ मैले न्याय पाउनलाई।
ईश्वरी भुजेला त मारेको, उसले आत्महत्या गरेको होइन।
होइन, त्यस्तै गरी उनीहरूले मलाई मार्न बाध्य बनाउनु भयो कि भएन? त्यो केटीले मलाई टर्चर दिने, अरूले मेरो भिडियो निकालेर गिरे मन्त्रीलाई यो भनी ऊ भनी भनेर कति बेइज्जत गर्नुभयो। अनि उनीहरूले मलाई मार्न खोजे होइन, टिकटकको न्यायाधीशले फेसबुकको रिल्स बनाउने मार्नु खोज्नु भयो होइन। म एउटा सुत्केरी मान्छेलाई कतिले न टोल बनाएर हाल्नु भएको देख्नु भएको छ कि नै? म मऱ्यो भने त्यो टोल बनाउनु पनि जेल जानुपर्छ कि पर्दैन?
एकचोटि तपाईँले चेतावनी दिनु पर्यो नि त त्यस्तो टोल बनाउनेलाई।
मैले उहाँलाई मेसेज गरिसकेँ, फोन गरिसकेँ, म सुत्केरी मान्छे, काम गरेर खा, काम नगरेर अहिलेसम्म मैले उहाँहरूको खाएर बसेँ होइन नि त दाइ। मैले सुत्केरी मान्छे, अहिले मलाई त्यो पीडा सम्झिने बेला मलाई रुन मन लाग्छ। मैले सुत्केरी मान्छे बाटोमा हिँड्दै बलर चुइँदै ग्यास चुलो उठाएर मैले खाना बनाएको छु, एउटा हातमा बाबु बोकेर। मेरो सुत्केरीको कपडा मैले आफैले धोएको, थाहा पाउनु भयो कि नै? हस्पिटलमा मैले 3 दिनसम्म कोही मान्छे थियो भने भगवान्ले देखेको होला क्या मैले झुट बोलेको भए।
तपाईँको यहाँ आफन्त कोही छैन?
यहाँ काठमाडौँमा आफन्त भए यसरी बस्नु पर्थ्यो
कोही छैन। त्यसो भए तपाईँ एक्लै हुनुहुन्छ।
नै। हजुर
यो बाबुलाई तपाईँले एक्लैले स्याहार गर्नु भइरहेछ
हजुर, म अहिलेसम्म एक्लैले, अहिलेसम्म म सुत्केरी हुँदादेखि अहिलेसम्म कोही देख्नु भयो होला? न्वारनको बेला मैले न्वारनको भिडियो मेरो टिकटकमा हालेको छु, शर्मिला, मैले एक्लै न्वारन गरेको। अझ पनि मलाई कति सुख मनाले बाँच्न नदिने, यो यस्तो गर्ने विदेशमा, अझ झन् विदेशमा भएको मान्छेले बढी गरेछन्
होइन? तपाईँ बाबुको लागि यत्रो परिश्रम गर्नु भइरहेछ, मेहनत गर्नु भइरहेछ नि, आज आएर चाहिँ किन म चाहिँ आत्महत्या गर्छु भनेर बोल्नुहुन्छ तपाईँ?
दाइ। मलाई धेरै अति भइसक्यो। मैले भन्छ म पुलिस सुत्न बित्तिकै मर्छु क्या। मैले यहीँभित्र पनि बच्चाको घाँटी बुझ्नुपर्छ, मरिहालिन्थ्यो।
यस्तो यस्तो कुरा नबोल्नुहोस्, यस्तो कुरा नबोल्नुहोस्।
होइन दाइ, मैले यहीँभित्र पनि मर्नु होइन दाइ, मैले माइतीघर मण्डलामा मलाई मार्न खोजेको छन् यिनी, मलाई जे मन लाग्यो त्यही बोल्नेले म मऱ्यो भने म सबको खुट्टा तानेर फेसुमा राखेर म आज आत्महत्या गर्नेछु।
तपाईँको कुराले हामीलाई डर लागिसकेको छ क्या, सत्य भनेको।
तपाईँहरू मार्फत भनिसकेँ मैले।
त्यस्तो शब्द नबोल्नुहोस् बहिनी, प्लिज।
होइन दाइ, म धेरै भइसक्यो, धेरैलाई एउटा दिदी हुनुहुन्छ जुन स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नुहुन्छ, म पनि उहाँको सदस्य हो त, उहाँको सदस्य होइन।
हामी रिक्वेस्ट गर्छु तपाईँलाई,
मैले उहाँको आन्दोलन गर्न जाँदा मैले कुटाइ खानु, मेरो खुट्टा भात दिनुपर्ने, मैले 9-10 हजार औषधि गर्नुपर्ने, उहाँहरू सदनमा पुगेपछि मेरो विषयमा आवाज उठाउनु नहुने हो र?
तपाईँले न्याय पाउनुको लागि अरू पनि त उपाय छ नि त। त्यो पुलिस चौकीले न्याय दिएन भने अर्को पुलिस चौकी जानुहोस्, अदालत जानुहोस्।
अदालत कति अदालत जाने? अदालत नगएको हो र? अदालत गयो, अड्डा गयो चाहिँ लास्ट रोडमा आएको त, नगर्दै सबै ठाउँ गएपछि हुक्केर आएको होइन र? रोडकै मान्छेले, फेसबुकको मान्छेले उनी हुने नहुने लेखेर मार्न खोजेको छैन नि त
तपाईँ यो माइती घर मण्डलामा धरनामा बस्नुभएको वर्ष दिन भइसकेको छ, तपाईँले पनि अधिकार तपाईँले पाइराख्नु भएको छ भने अहिले आएर किन मर्छु भनेर चाहिँ तपाईँ मिडियामा बोल्नुहुन्छ?
दाइ। अधिकार पाउँदा मात्रै होइन क्या, मेरो बच्चाको कुन चाहिँ अधिकार छ? मेरो बच्चाले मेरो
हेर्नुहोस् त, अधिकार नपाएको हो त, न्याय नपाएको हो त। आज न्याय नपाएको भए तपाईँको श्रीमान चाहिँ जेलमा हुन्थ्यो? त्यो पनि तपाईँले अधिकार पाएको हो नि त, न्याय पाएको हो नि त।
हुनै मैले दिनुभएको न्याय त दिनु भएन भन्दैन, तर बच्चाको लागि अब बच्चाको न्याय माग्न आउँदा रोडमा माग्न बसी गएर सचिन परिवारको जस्तो मैले छोरालाई राखेर मैले मेरो छोरा बिरामी भयो भनेर मैले तपाईँहरूबाट पैसा मागेको छु र?
अनि होइन, तपाईँको श्रीमानले तपाईँको बच्चाको लागि म नाम दिन्न, नागरिकता बनाउँदिनँ भनेको छैन नि। थर्ड व्यक्तिले तपाईँलाई भन्दाखेरि त्यसरी तपाईँ चित्त दुखाउनै हुँदैन क्या।
थर्ड व्यक्तिले दाइ मेरो पर्सनल जीवनको पहिला पहिलाको रेकर्ड ल्याएर बेइज्जत गराउनु मिल्दैन नि।
हो, त्यो त भनेको थर्ड व्यक्ति हो नि, तपाईँको दुश्मन हो नि, दुश्मनले बोलेको छ नि, सामना गर्नुहोस् न, डटेर लड्नुहोस् न।
अनि दुश्मनले बोलेकोलाई कारवाही गर्नु पऱ्यो कि नै?
तपाईँ किन कमजोर हुनु चाहनुहुन्छ?
कारवाही गर्नु पऱ्यो कि परेन?
तपाईँ डटेर लड्नुहोस्।
कारवाही गर्नु पऱ्यो नि त, कारवाही गर्नु। मैले उसलाई भनिसकेँ, पुलिसमा निवेदन दिइसकेँ, सर यस्तो गरेछ, कतिचोटि भन्ने, कतिचोटि खुट्टा ढोक्न जानु पऱ्यो पुलिसका।
अब खोजी गरिरहेको होला, कता कता भागिरहेको होला, लुकिरहेको होला,
लुकेको मान्छे लुकेपछि पत्ता लागिँदैन, यहीँ भएको मान्छे त पत्ता लाग्छ नि। अमेरिका जापान छैन, नेपालमै भएको मान्छे हो
अनि तपाईँले आत्महत्या गरेर समस्याको समाधान हुन्छ त?
दाइ। भन्छ कि यो चोटिलाई 4 चोटि हुन्छ, मान्छे एकचोटि मर्छु दुईचोटि मर्छु भने 4 चोटि म मर्न
यदि तपाईँ मर्ने हो भने बच्चा किन जन्माएको त?
उनीहरूले मैले भन्छ म बच्चासँगै मार्ने हो क्या, मैले जन्माएर त मलाई जन्माएर त अपराध गरी भने नि त, मैले बच्चा जन्माएर अपराध गरी भने होइन,
तपाईँले यस्तो काम गर्यो भने, घटना गर्यो भने तपाईँ पनि कलङ्क हुन्छ। तपाईँ भोलि मिडियामा के समाचार छापिन्छ थाहा छ?
अपराध गरी भने होइन।
एउटा आमाले जन्म दिएको बच्चालाई यसरी चाहिँ हत्या गर्यो भनेर चाहिँ आरोप लाग्छ।
म आफू पनि मर्छु
आमाको नाममा बदनाम हुन्छ। आमाको नाम बदनाम नगर्नुहोस् प्लिज, म रिक्वेस्ट गर्छु, त्यस्तो शब्द नबोल्नुहोस्।
नै, म आफै पनि मर्छु, म आफू पनि मर्छु नि त, बच्चालाई मारेर आफू पनि मर्छु नि
तपाईँको दाइ भएको नाताले म तपाईँलाई सम्झाउँछु, तपाईँ मेरो बहिनी हो।
दाइ। मैले तपाईँलाई हात जोडेर भने मैले कति बेज्जत सहेर बस्ने के, कति बेज्जत सहेर बस्ने। मैले तपाईँलाई एउटा मैले म बहिनीतर्फको म तपाईँ सबैलाई भने कति बेज्जत सहेर बस्ने
यहाँ सबै तपाईँको दाइले तपाईँलाई एउटा हौसला दिएको छ, समर्थन गरिरहेको छ भने तपाईँ किन कमजोर बनेर चाहिँ आत्महत्या गर्छु भन्नु भइरहेछ बारम्बार?
दाइ। मैले धेरैचोटि भइसक्यो क्या, मैले उसलाई केटीलाई सम्झाएँ, उसको घर फ्यामिलीलाई सम्झाएँ, उसको घर फ्यामिली आएर मिडियामा बोले त्यो मिना आरसीलाई भन्नेलाई के जरुरी पऱ्यो ल भन्नु न। उसको घर परिवार कुनै तपाईँहरूको मिडियामा फोन गरेर हामी बोल्छौँ भनेका छन्? भनेका छैनन् नि।
छैन।
केटाले पनि अहिलेसम्म मैले भने मिडियामा जा बोल भन्ने बोल्छ
जब घर परिवारलाई आपत छैन भने तपाईँलाई के को आपत भयो त? किन टेन्सन लिनुहुन्छ?
होइन। उसले चाहिँ बेइज्जत गर्नु भएन त, फलानुले मलाई अरूले पनि पैसा माग्ने रन्डी भालु भनेर मेसेज गर्दै गर्छन्, फोन गर्दै गर्दा कति टर्चर भयो होला के।
छोडिदिनुहोस्। यहाँ सुन्नुहोस् न, तपाईँले देख्नु भएको होला यो माइती घर मण्डलमा कस्ता कस्ता आइमीहरू आएका छन्। देश खाएर शेष भोगिसकेका आइमीहरू पनि इज्जतदार बनेर हिँडिरहेको छ। उनीहरूलाई त बदनाम भएन, उनीहरू चाहिँ आत्महत्या गर्छु भनेर चाहिँ हिँड्दैन। तपाईँ चाहिँ यस्तो सिधा सादा एउटा बच्चाको आमा, बच्चाको भविष्यको लागि तपाईँ वर्षौँदेखि यहाँ माइती घर मण्डलमा धरनामा बसिरहेको छ अधिकारको लागि भनेपछि तपाईँ हरेस खानु हुन्छ?
दाइ उनीहरू जो सिङ्गल छैनन् नि, म बच्चाको आमालाई चरित्र हत्या, मेरो बच्चालाई भोलि मानसिक टर्चर कति पर्छ, पर्दैन र? अहिलेदेखि तेरो फलाना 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 बालेन शाहसँग जोड दिएका छन्, रवि लामिछानेसँग जोड दिएका छन्, गृहमन्त्री सुजन गुरुङसँग जोड दिएका। सुजन गुरुङ त एउटा मलाई दिदी भन्छ, मेरो भाइ जस्तै हो होइन र भन्नु न, ऊ मेरो भाइ जस्तै होइन र मलाई दिदी भनेपछि उसको लागि त म एउटा चेली हो, म बाबु मेरो भान्जा होइन र ऊ मैले भन् त भान्जालाई काखमा समात्ने बित्तिकै मैले भने काखमा समात्नु भयो भन्दा बित्तिकै ए सुजन गुरुङले तेरो छोरालाई समातेर काख, मैले उहाँलाई नराम्रो भन्न खोजेँ होइन नि त।
हो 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 हो।
अनि त्यो ट्रोल बनाउँदै हिँड्दैन
भोलि यो कुरा सुदन गुरुङले थाहा पायो भने सुदन गुरुङलाई पनि त चित्त दुख्छ नि त। तपाईँ एउटा भाइको उपनाम दिनु भइरहेछ, भाइ भनेर सम्मान गर्नु भइरहेछ, भोलि सुदन गुरुङलाई पनि त आरोप लाग्छ नि त। तपाईँले जुन शब्द बोल्नु भइरहेछ, सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, भोलि तपाईँलाई न्यायको लागि उहाँले पनि तपाईँलाई आश्वासन दिनुभएको छ। किन तपाईँ एउटा दुई चारजनाले बोल्नेमा, तपाईँलाई विरोध गर्दैमा तपाईँ किन हरेस खानुहुन्छ?
होइन, अति भइसक्यो के विरोध होइन नि त, एक दुई चारजनाले होइन, त्यो आइमाईले मलाई मेसेज पनि गरी पोस्ट गर्दैमा होइन नि, मेसेज उसलाई बला खान मिल्दैन, फोन गर्ने केटा मान्छे लाउने, यहाँ मान्छे पठाउने धेरै गरिसक्यो के।
आजसम्म तपाईँलाई यहाँ आएर हमला गरेको छ कुनै पुरुषले? त्यो केटीको आइमेको मान्छे आएर हमला गरेको छ?
थर्काइ अहिले पनि भर्खर आएर थर्काइरहेको थिएँ
के भन्यो? अनि यहाँ पुलिसहरू छैन?
मैले भन्दाखेरि होइन, मैले उहाँलाई सम्झाएको, उहाँलाई सम्झाए के सम्झाए ल भन्नु न। माइतीघर मण्डलमा बस्ने बच्चा राख्ने, बच्चा राखेपछि तपाईँहरूसँग मैले कसैसँग दाइ म मेरो लागि सहयोग उठाइदिनु माग्दिनँ मैले कहिले भने?
छैन।
दाइ म भोकै बस्छु तर कसैसँग माग्दिनँ क्या।
तपाईँ यहाँ माइती घर मण्डलमा के को लागि धरनामा बस्नुभएको भन्नुहोस् त फेरि एकचोटि शान्त मनले।
बाबुको त्यो जन्म दर्ताको लागि हो, बाबु बिरामी भयो उसको बाबुले हेर्दै भने हो।
अनि जन्म दर्ता नबनाइकन तपाईँ पनि आत्महत्या गर्ने, बाबुलाई पनि मारिदिने भन्ने शब्द निकाल्नुहुन्छ त?
होइन दाइ, यो देशमा कति वर्ष भयो म मान्छे मरेपछि न्याय पाइन्छ भन्ने, मैले मरेपछि न्याय होइन, मरेपछि उसको जन्म कैद हाल्नुपर्छ, सजाय गर्नुपर्छ भन्छ, भन्दैन र?
कसले दिएछ मरेपछि न्याय पाउँछ भनेर? हेर्नुहोस् त, निर्मला पन्तले पायो, नाबालिका 13 वर्षको उमेरमा बलात्कार गरेर हत्या गर्यो, आज 5-10 वर्ष भइसक्यो, खोइ न्याय पाएको त?
होइन। यस्तो कुरा दाइ, तिनीहरू टिकटक फेसबुकमा न्याय दिन्छन्, टिकटक फेसबुकमा न्याय दिन्छन्, रियलमा न्याय पाइन्न नि। देख्नु भएको छ? फलानालाई न्याय चाहियो दिनु भन्छन्, भन्दैनन् र? फलानालाई न्याय चाहियो भने फेसबुक टिकटकमा लेख्दैनन्, न्युजमा।
तपाईँ जीवित भयो भने मात्रै तपाईँले अधिकार बाबुलाई दिलाउनुको लागि लड्नु सक्नुहुन्छ। तपाईँ नै नभयो भने बाबुलाई कसले अधिकार दिन्छ? बाबुलाई कसले नाम दिन्छ?
दाइ कसैले नाम देओस् नदेओस्, म आमा छोरा मरेपछि किन चाहियो न्याय? चाहियो न्याय चाहियो। जब आइमाईले कति विरोध गरेका छन्, म मऱ्यो भने ती आइमाईले फलानालाई न्याय चाहियो भन्दै हाल्दै गर्छिन्।
विरोध गर्नेको वास्तै नगर्नुहोस् न, त्यसप्रति ध्यानै नदिनुहोस् न।
होइन दाइ, मैले कति ध्यान नदिन सकेँ, उनी आइमाईले मलाई किन म्यासेज गर्ने त ल भन्नु न, मलाई किन मानसिक टर्चर दिने?
तपाईँ पनि म्यासेज गरिदिनु,
गर्दिनँ म म्यासेज, कसैलाई म्यासेज गर्ने होइन,
म्यासेजको साथ म्यासेज गर्ने हो नि त।
होइन गर्ने होइन, मुख लाग्ने
अनि तपाईँ आत्महत्या गर्ने त? तपाईँ कमजोर आमा हुनुहुन्छ, त्यसो भए त
गुमा हाने चाहिँ मुखमा होइन दाइ, कति सहेँ कि मेरो बाबुको लागि मैले यही सडकमा बसेर जन्मा बच्चा होइन र?
अझै लड्नुहोस् न बाबुको लागि।
अनि एउटा आइमाईले मलाई मागेर खाने गरेर मैले कुन चाहिँ खाने
अनि एउटा आइमाईले तपाईँलाई बदनाम गर्यो भन्दैमा अनि आत्महत्या गर्ने त?
एउटा आइमाईले होइन दाइ, विदेश भएका टोटल्ली अहिले पऱ्यो भने त मिडियाभरि मलाई बदनाम गर्दै हिँड्दै बसेर
अनि को कोलाई कारवाही गर्नुहुन्छ त? ल तपाईँ मऱ्यो भने को कोलाई कारवाही गर्छ यो कानुनले?
कतिलाई सबको फोटो तानेर फेसबुकमा हाल्ने हो।
कसैलाई पनि गर्दैन। विदेशमा रहनेलाई कारवाही गर्छ त? एउटा फेसबुकमा गाली गरेकोमा कारवाही गर्छ त?
गरे गरोस् नगरे नगरोस् आनन्द हुन्छ
अनि के फाइदा भयो त तपाईँ आमा छोराको ल के फाइदा भयो?
है। होइन, मरेपछि कुनै न कुनै दिन आनन्द त होला।
ए तेरिका
मेरो देशको छोरा मेरो यो देशको नागरिक भयो ल भन्नु न, कुन चाहिँ प्रमाण छ त अहिले छ र?
भयो नि, तपाईँको छोराले नागरिकता पाउँछ, तपाईँ ढुक्क बस्नुहोस्, हामी दिलाउँछु।
होइन, बच्चाको लागि अधिकार खोज्न आउँदा एउटा छोरी मान्छे बेस्याको उपहार दिन्छ भने के हो? एउटा छोरी मान्छेले खोज्न
अरे कानुन छ, त्यस्तोलाई चाहिँ सजाय दिने त कानुन बनेको छ नि त।
कुन चाहिँ ठाउँ कानुन थियो
तपाईँ कानुनको दरवाजा ढक्काउनुहोस्, कानुनले दरवाजा ढोकाएन भने, साथ दिएन भने हामी आउँछौँ तपाईँलाई साथ दिनुलाई।
दाइ? मैले भन्दा मलाई उसकै आफन्तले कुटपिट गर्दा पुलिसमा जाँदा तपाईँ मरेपछि मुद्दा दर्ता हुन्छ भन्नुभएको छ, अनि म मरेपछि मुद्दा दर्ता हुन्छ, त्यही भएर म मरे होइन। अहिले पुलिसले भनेको कुरा चाहिँ रेकर्ड गरेर ल्याउनु पर्यो, त्यहाँ मोबाइल पोहोर राख्नु भन्नुहुन्छ पुलिसले गएपछि।
अब के त्यस्तो भन्ने पुलिसलाई चाहिँ दिनुहोस् न निवेदन, ठोकिदिनुहोस्, त्यसलाई पनि कारवाही हुन्छ।
ए पुलिसलाई निवेदन दिने हो भने दाइ दर्ता हुँदै हुँदैन।
होइन, त्यस्तो एउटा जिम्मेवारी पदमा बसेका पुलिसले चाहिँ तपाईँलाई नाना थरीको कुरा गर्यो भने त्यस्तो पुलिसलाई त कारवाही गर्नुपर्छ नि त।
आजै त त्यहाँ भन्नु त कमसेकम आजै गइसके त तपाईँलाई पनि मुद्दा चल्छ अरे। एउटा आफू पीडामा बसेर रोडमा बसेको छु, उसले बदनाम गरेर तपाईँलाई पनि मुद्दा चल्छ भन्ने हो र?
हो, त्यस्तो पुलिसलाई त तपाईँले कारवाही गर्नु पर्यो नि त।
अनि त्यो पुलिसलाई कारवाही गर्नलाई हामीसँग हतकटी सबै हामीसँग केही छ र? हामी कानुनको मान्छे होइन।
कानुनको प्रक्रियामा अगाडि जानुहोस् न।
रिपोर्ट गराउनुहोस्।
रिपोर्ट भन्छ भने मैले अहिले पनि भनिसकेँ त, यहाँ आएर भने सर मलाई यस्तो यस्तो भनेछ भनेर मैले यहाँ असर साहब हुनुहुन्छ भनेपछि त्यो त के भन्नु
अरू मन्त्रालयहरू छन्। अनि इन्सपेक्टरले गरेको काम चाहिँ असही हिसाबले चाहिँ कार्यान्वयन गर्छ त।
नै डिएसपी साहबलाई बोलाइदिनु
डिएसपी सर हुनुहुन्छ यहाँ, डिएसपी सरलाई उजुरी दिनुहोस्।
होइन, मैले डिएसपी साहबलाई बोलाइदिनु भनिरहेको छु, बिहानदेखि बोलाइदिनु भन्न।
आउँछ नि अहिले, आउँछ नि। तपाईँ किन आत्तिनुहुन्छ, किन हतारिनुहुन्छ? आउँछ नि अहिले।
होइन दाइ, म त अति भइसक्यो, मैले भनिसकेँ, म यिनीहरू पुलिस सुताओस् मात्रै, कोही सुताओस् मात्रै मैले त होइन, मैले भनिसकेँ।
त्यस्तो हरेस नखानुहोस् बहिनी, हरेस नखानुहोस् तपाईँ,
तपाईँ होइन, तपाईँलाई थाहा छ नि, म त आज दाइ म धेरै भइसक्यो के कति सधैँ सधैँ पुरै मेरो बेइज्जत गराउँदै हिँड्ने। एउटा आमाले न्याय माग्दा गलत हुन्छ,
हुँदैन।
त्यो आमा गलत हुन्छ। बच्चाको लागि अधिकार माग्दा कुनै आमा गलत हुन्छ, कुनै आमा गलत हुन्छ भने ती सबै आमा बच्चा जन्माउने आमा, मलाई पनि त कसै आमाले जन्मायो होला नि त, मेरो आमा गलतै होला नि त। एउटा बच्चाको अधिकार माग्ने आमालाई बेस्याको उपहार दिने यिनीहरूले
सुन्नु न, अरूले के के भन्छन् नजानुहोस् न, तपाईँ म के गर्दैछु म जानुहोस् न।
होइन। मैले त गरिसकेँ कि मैले धेरै सम्झाएँ, उहाँहरू धेरैलाई सम्झाएँ, दिदी बहिनी भन्ने।
ल हेर्नुहोस् बहिनी, जति कुरा गरे भने त्यही हो, तपाईँले न्याय पाउनुहुन्छ। अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ? ल
मैले भनिसकेँ गृहमन्त्री त्यो तपाईँको आफन्त, म मर्छु, कोही कारवाही गर्नु सक्नुहुन्छ भने कारवाही गर्नु र नसक्नुहुन्छ नगर्नु। मैले यही सन्देश हो, म चाहिँ आज मर्ने हो राति,
ल आइया।
मैले सन्देश नै त्यही दिएँ। यसमा माग्छ नत्र त्यति म मरेपछि न्याय मागिदिन्छ सबले, उसलाई न्याय चाहिन्छ भन्ने कि पोस्टर बनाउने नि, फेसबुकमा पोस्ट गर्ने कि म मरे होइन अहिले न्याय माग्दैन, म मरेपछि माग्छन्, म मर्ने हो आज। यति कुरा, म अरू धेरै चाहिँ बोल्दिनँ, म चाहिँ मर्ने हो आज। त्यो रोडमा बसेको मान्छेलाई हेर्नु, रन्डी भालु बेस्या भन्दै हिँड्यो सबले, के दुनियाँ बच्चा पाएर काम नगर्न सकेर बच्चा पाएर रोडमा बसे अरे।
कसले कसले त्यसो भन्ने तपाईँलाई?
काम गर्न मेरो हात खुट्टा भाँचिया छन्, म काम गर्न सक्ने मान्छे हो के।
कसले कसले कसले?
धेरैजना लेडिज मान्छे त्यस्तै भनेका छन्, विदेश गएको मान्छे तपाईँहरू भिडियो हेर्नुहुन्छ, त्यो धेरैजना लेडिज मान्छेले भनेका छन् म काम गर्न नसकेर आएको होइन, म पढेको मान्छे पनि छु, काम गर्न सक्छु दाइ। अहिलेसम्म अरूको काम गरेर खा होला। मेरो बुवा बितेको म 7 वर्षको हुँदा बित्नु भयो, म 7 वर्षको हुँदा अरूको घरमा बसेर पढेको मान्छे हो। मैले दुःख सङ्घर्ष नगरे होला। मेरो बुवाको होइन भने अहिलेसम्म मसँग मेरो बुवाको फोटो छैन क्या, म त्यो मान्छे हो। मैले अरूको घरमा भाँडा धोएर कपडा धोएर मैले पढेर यो ठाउँमा आएको मान्छे हो। सङ्घर्ष नगरे होला मैले। अनि उनीहरूले मलाई यतिसम्म बेइज्जत गरेर बस्ने होइन नि त।
तपाईँको अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
थुनाउमा हुनुहुन्छ।
थुनामा? ए, यो बच्चाको लागि न्याय दिन?
हजुर, यो बच्चाको जन्मदर्ता बनायो नि त्यही भएर।
ए
तपाईँले त म मर्छु भनेर भन्नुभयो, तर तपाईँसँगै सानो बालक पनि छ नि, उहाँको भविष्यको बारेमा चाहिँ सोच्नु।
दाइ मैले भन्छु, म होइन बाबुलाई पनि सँगै मार्ने, मैले आज भनिसकेँ त, म बाबुलाई पनि मार्ने, म पनि मर्ने, मैले भनिसकेँ, मैले सन्देश दिइसकेको छु।
नानी,
अनि त्यस्तो त गर्नु हुँदैन।
नै नै होइन, म अति भइसक्यो कि म मऱ्यो भने फेसबुक टिकटकमा मजाले उसलाई न्याय चाहिन्छ भनेर आवाज उठाएर मेरो फोटो राखेर ठाउँ ठाउँमा जोडेर राख्ने कि बोलेर राख्ने सबै राखिदिन्छन्। म मरे नि त्यही भएर राखेन अहिले।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो सोच्नु हुँदैन।
त्यसरी त्यस्तो चाहिँ
होइन, मैले भनिसकेँ, म अघि पनि मर्न गएको, पुलिसले फर्काएर ल्यायो, म गइसकेको थिएँ बच्चालाई छोडेर।
कहाँ कहाँ कहाँ?
उता यता बानेश्वरतिर झुन्डिने ठाउँ धेरै देखाएको छु।
अनि बच्चा चाहिँ त कसरी झुन्ड्याउनुहुन्छ?
बच्चा चाहिँ नझुन्ड्याउने, आफू झुन्डिने नि, बच्चालाई झुन्ड्याउनु पर्छ भन्ने छैन नि, आफू झुन्डेपछि
अनि बच्चाको बिजोग हुँदैन?
त्यही त।
होइन बच्चालाई पनि सँगै मार्ने। म जाने आज राति मर्ने हो, बच्चालाई पनि मार्छु, म मरेपछि न्याय दिनु रहेछ यो मान्छे अरू अहिलेकोले। म मेरो बदनाम गर्ने हिँड्ने, एउटा केटी मान्छेको बदनाम गर्ने हिँड्ने, न पीडा भएर रोडमा आयो होला नि। म यस्तो रोडमा सुत्केरी मान्छे अहिले पनि यो खुट्टा सुनेर चप्पल छिर्दैन, मेरो हालत के भयो होला म। अनि
तपाईँलाई चाहिँ कसले के भन्यो त, ल भन्नु त?
मिना आर्ची भन्ने छ, त्योले चाहिँ मेसेज गर्दै मेरो हुने नहुने 4-5 वर्ष पहिलाको भिडियो ल्याउँदै यति बेइज्जत गरेको छ नि, यति बेइज्जत टिकटक फेसबुकमा अहिले पनि हेर्नु, यो अहिले पनि बेइज्जत गरेर हालिराखेको, अहिले पनि मेसेज गरेर आएको।
त्यो त्यो को हो त्यो?
उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
यहाँ जाजरकोटको लेडिज मान्छे हो, अहिले पनि हेर्नु यो मलाई फोन गर्दै यो मेरै रेकर्ड राखेको छ, यी हेर्नु मेरो रेकर्ड राखेको छ।
हजुर, तपाईँले चिनेको हो? तपाईँले चिनेको मान्छे हो त्यो केटी मान्छे?
म उसलाई चिन्दिनँ।
अनि उसले किन त्यसो भनेर भन्यो त?
हेर्नु मेरो यो पर्सनल नम्बर यसरी राखिदिन मिल्दैन, म नम्बर छोपेर हेर्नु न, यो यसरी मेरो रेकर्ड राख्न मिल्छ, उसको अधिकार छ, कानुनले दिएको छ,
खै हेरौँ कसरी राखेको
त्यसरी चरित्र हत्या त गर्न मिल्दैन।
यसरी गर्न मिल्यो। हेर्नु न यो मेरो फोटोसहित ल्याएर मैले फेसबुकमा जुन फोटो राखेको छु हेर्नु, हेर्नु यो यसरी बोलेर हाल्न मिल्छ?
त्यो चाहिँ कहाँ छ र?
यहीँ काठमाडौँमा छ। यसलाई कारवाही गर्नु भनेको सके पुलिसलाई फसायो भने चाहिँ म पुलिसलाई पुलिस सङ्गठनलाई फसाएको छु र एकजना व्यक्तिलाई मुद्दा हालेको, व्यक्तिले पनि दुःख दिएपछि हाल्नु परेन, बच्चाको अधिकारको लागि पनि मुद्दा हाल्नु परेन। बच्चाको अधिकारको लागि मुद्दा हाल्दा म गलत भएँ, म चरित्रहीन भएँ, म बेस्या भएँ।
श्रीमान त आफ्नै होला नि त तपाईँको।
अहिले अर्को श्रीमती लगेर भाग्नुभयो, अर्का श्रीमती लगेर भागेर जानुभयो बेङ्गलोर।
ए, यो बच्चाको बाउ चाहिँ तपाईँको आफ्नै होला नि त।
अनि मैले अर्का न श्रीमानसँग बिहा गरेको छु न कोहीसँग गरेको छु, यतिसम्म आरोप लाउने होइन नि त।
ए।
कति सहेर बस्ने, कति सहेर, यत्रो दिनसम्म चुप्प लागेर बस्छु, यताबाट आउँछ अर्कोले अर्को बनाउँछ, उताबाट आउँछ अर्कोले अर्को बनाउँछ, पुलिसलाई फसाउने। एउटा व्यक्तिले कसैलाई फसाउँछ र?
अनि पुलिसले चाहिँ के भने तपाईँ पुलिस?
पुलिसलाई गए त तपाईँलाई पनि मुद्दा चल्छ गरेर, मुद्दा चलाउने मान्छेले नचलाउने, हामीलाई मुद्दा चलाउने, गलत गर्ने मान्छेलाई मुद्दा नचलाउने। मैले रिसको आवेशमा गाली गरेँ, गर्ने मैले मलाई जे पाएँ त्यही भनेपछि गाली गर्दा पूजा गर्छ अगरबत्ती बालेर कोहीले?
आशीष सोध्नु त, अनि नायकलाई त उठाइदिनु पऱ्यो नि त कुरा त।